थिएन तपाईँ? तपाईँको ब्रेकअप हिजो अस्ति हुन लाग्थ्यो अनि उसैको लागि
भएको थियो, थोरै समयको लागि भएको थियो। म त्यो त्यतिखेर त्यही समयमा भन्नुपर्ने, तर त्यो चिज चाहिँ म आज भन्दैछु है।
ए हुन्छ, ल ल। आउनु त। कहाँ जानुभयो? मैले त सुनिनँ त।
ल, कस्तो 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 हाँसो फुट्यो त हौ भन्नु। ओके ओके, म स्टार्ट गर्छु।
किन हाँस्नु?
ओके। हिजो तिमीसँग अन्जानमा भेट भएको थियो। छोटो समयमा नै तिमीसँग मेरो प्राण बसिसकेको रहेछ। सुखमा मात्र होइन, दुःखमा पनि, र केही समयको लागि होइन, लट्ठी टेकेर हिँड्ने बेलासम्म सँगै हुने बाचा गर्यौँ। तर आज
हेलो दिदी,
तिमीले नै भन्यौ, अब म तिमीसँग यात्रा गर्न सक्दिनँ भनेर।
नमस्ते।
सायरी भनेको सुनेन, झारिदिउँ।
हेलो।
ओ भाइ, सायरी।
दिदी नमस्ते। दिदी नमस्ते।
नमस्ते, भाग्यमानी हुनु। सायरी सुन्नु न, किन आएर बोलेको?
ए ल ल।
सुरुबाट है रुबेनजी, सरी अलिकति डिस्टर्ब गरेँ मेरो भाइले। ल।
हिजो तिमीसँग अन्जानमा भेट भएको थियो। छोटो समयमा नै तिमीसँग मेरो प्राण बसिसकेको रहेछ। सुखमा मात्र होइन, दुःखमा पनि, र केही समयको लागि होइन, लट्ठी टेकेर हिँड्ने बेलासम्म सँगै हुने बाचा गर्यौँ। तर आज तिमीले नै भन्यौ, अब म तिमीसँग यात्रा गर्न सक्दिनँ भनेर। तिम्रो यो शब्द सुनेपछि धेरै बेर रोएँ अनि आफैलाई निहालेर हेरेँ। म त धेरै माया लाग्दो पो रहेछु। मसँग त तिमीलाई दिने न धन सम्पत्ति रहेछ, न त रूप नै। धन भएको भए सायद तिम्रो हरेक खुसी किन्थ्यो होला, अनि रूप भएको भए तिम्रो लायक हुन्थ्यो होला। हुन त हिजो पनि कसैलाई रुँदै लेखेको म्यासेज उसले हाँस्दै रिप्लाई दिएको थियो, किन रोएको नाटक गर्छस् साले खाते भनेर। हेर न आज पनि उस्तै भए म। तिमीले साथ होइन, तिमीले साथ छोड्ने निर्णय लिएपछि मैले मेरो छटपटी सहन नसकेर तिम्रो नाम लिई मेरो हातको नारीहरूमा ब्लेड प्रहार गरी चिरा चिरा बनाएका यी मेरो रगतले लतपतिएको हातको औँलाले पठाएको म्यासेज, सायद यो म्यासेज पनि तिमीले हाँस्दै पढिरहेको थियौ होला। मेरो हरेक कुराले तिम्रो मन दुख्यो होला, बोल्न जानिन होला, तर तिम्रो मन दुखाउने उद्देश्य कदापि थिएन। फकाउन जानिन होला, तर सम्बन्ध तोड्ने उद्देश्य कहिले थिएन। अब तिमीले मलाई जस्तो सोच्छौ त्यस्तै ठिक है प्यारो मान्छे।
वाह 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 वाह। को रहेछ त्यस्तो डङ्के नि होला चुनि, त्यस्तो गर्ने हो त अर्काको छोरालाई? साह्रै दामी भन्नुभयो, कस्तो दामी भन्नुभएको हो सायरी, वाह। सायद त्यो तपाईँको भोगाइ थियो होला। म्युटमा बस्नुभएको छ, रुनु पो थाल्नुभयो कि? दिदी कसरी स्लिम हुनुभयो अरे?
हेलो, नमस्ते सेवारो।
नमस्ते सेवारो भाइ। लु सायरी जाओस् न त, तपाईँ पनि सायरी भन्नुहुन्छ होला।
हामीलाई त आउँदैन त।
यहाँ त सायरी भन्नेलाई मात्रै एलाउड छ त। रुपेनजी।
हजुर।
रुनुभयो कि क्या हो?
होइन त्यस्तो।
मिस्टर राई, कस्तो मिल्यो यार, मेरो लाइफमा यस्तै भएको छ अरे। केटा मान्छेहरू आजभोलि मायामा अलिक पीडित छन् कि क्या हो भन्ने कुरा बुझ्दैछु। केही छैन, अब त्यस्तै हो, सोचेको जस्तो नसोचेको जस्तो हुन्छ, नखोजेको जस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि। साँचो प्रेम गर्ने मान्छेले पीडा पनि दिन्छ, माया पनि दिन्छ भनेर थाहा छैन। त्यसलाई चाहिँ तपाईँहरूले उयो गर्नुपर्छ क्या।
सबै कुरा सहन सक्ने, तर मायामा पीडा चाहिँ सहनै नसक्ने।
बिचरा भाइ रुनु भएछ अरे। उहाँको भिडियोहरू धेरै हेरेको छु मैले, धेरै नै रुन्चे हुनुहुन्छ क्या उहाँ, मभन्दा पनि धेरै नै रुन्चे हुनुहुन्छ क्या। अनि के भन्नु, म एउटा भन्छु है।
हस्।
यो दुई शब्द चाहिँ छाडेर जानेको लागि त भन्नु होला नि। अब आजभोलि बजारतिर यही चर्चा छ होइन, छाडेर जानेहरूको लागि। कसले मायामा धोका खानुभएको छ? सबैले होला, प्रायः जस्तो आजभोलि मायामा धोका खाने त धेरै नै हुन्छन्। मायामा धोका खाने यो दुई शब्द चाहिँ त्यो स्वार्थी मान्छेको लागि है त। कहाँबाट सुरु गरौँ मेरो त्यो प्रेमलाई, जहाँ मेरो कुनै कदरै थिएन। उसको लागि मैले साँच्ची नै भन्नु भने धेरै नै आँसु बगाएको थिएँ, त्यो आँसुको कदरै थिएन। सम्बन्ध पनि यतिसम्म, सम्बन्ध जोगाउनको लागि यतिसम्म झुकेछु, अहिले आएर आफूलाई नै लाज लाग्छ। त्यस्तो मान्छेको लागि यतिसम्म झुकेछु। आज हेर न, उसँगै देखेको सपनाहरू थियो, धेरै धेरै हाम्रो कहानी थियो, धेरै हाम्रो कुराहरू थियो, एकअर्का बिना बाँच्नै नसक्ने अवस्थासम्म पनि पुगेको थियो। थाहा थियो उसलाई म बाहेक उसको अरू कोही पनि छैन भनेर, त्यसैले त उसले मलाई एक्लो बनाएर गयो। थाहा थियो म बाहेक ऊ बाँच्न सक्दैन भनेर, त्यसैले त उसले मलाई पल पल मार्न थाल्यो। मैले पनि उसलाई भनेकै थिएँ, तिमी पनि केही समयको लागि मात्रै हो, तिमी मसँगै जिन्दगीभर साथमा साथ अनि हातमा हात दिएर अगाडि बढ्न सक्दैनौ, मैले भनेकै थिएँ। भाइले चाहिँ कमेन्ट नगर्नु न, मलाई कस्तो हाँस उठ्दो कमेन्टहरू त। तर आज तिमीले मलाई यस्तो पाठ सिकाएर गयौ, तिमीबाट मैले धेरै कुराहरू सिक्न मौका पाएँ। तिमी जस्तो स्वार्थी मान्छेको लागि पनि म यति धेरै पछि परिरहेँ। आज आएर धेरै नै पछुतो लागेको छ। तिमी जस्तो मान्छेको साथमा पनि यति धेरै रुएर बसेँ। तिमीलाई पाउनको लागि मरिहत्ते गरेँ। साँच्ची भन्नु हो भने तिम्रो लागि मैले सब थोक त्यागेँ। मलाई लाग्थ्यो माया नै संसार, माया नै सब थोक, तर होइन रहेछ।